हामीले अब हरितालिका तिज मनाउँछौँ हामीको श्रीमानको दीर्घजीवीको लागि, राम्रो श्रीमान पाऊँ भनेर। अनि अब जसको श्रीमान छ उहाँको चाहिँ दीर्घायु होस् भनेर हामी व्रत बस्ने गर्दछौँ। त्यसै गरिकन अब गणेश चतुर्थी पर्यो। आज चाहिँ नै आजको दिन चाहिँ हामीको ऋषि पञ्चमी हो। यो चाहिँ नि अब रजस्वलाहरू भएको व्यक्ति आइमाईहरू जति पनि छन् उहाँहरूले चाहिँ नि पूजा गर्नुहुन्छ। वर्ष दिनमा अब भुलचुक गल्तीहरू जे जे भएको हुन्छ, अब छुनु हुँदैन भन्ने हामीको प्रचलन छ, तैपनि भुलचुकले गर्दाखेरि कहिलेकाहीँ छुइन्छ वरिन्छ, त्यो नहोस्, त्यसको चाहिँ नि माफीको लागि हामीले चाहिँ यो पूजा व्रत बस्ने गर्छौँ। अनि सप्तऋषिलाई पूजा गरेर हामीले आफ्नो सबै यो पापहरू भएको वर्ष दिनको कटाउनको लागि चाहिँ यो पूजा हामीले गर्छौँ।
महिनावारी भएको चोखिनको लागि हो। हामी पहिलादेखि अब यताउति बार्ने ओर्ने अलि कमै गर्छन् कि, अनि यसको लागि अनि गरेको हामीले उद्यापन गरेको त्यो हो कुरा चाहिँ। वर्षको एकचोटि गर्नुपर्छ हामीले। महिनावारी भएको बेलामा हामी राम्रो यताउति बार्दैनन् केटाकेटीले यताउति भनेर, अनि पहिलादेखि नै रीति आएको हो नि त यो पूजा लाउनु पर्ने।
ऋषि पञ्चमी भनेको यो रजस्वला हुँदा छोइछुतोहरू गरेको पाप कटिनको लागि हामीहरूले आज पूजा गरेपछि पाप कटिन्छ भन्ने हाम्रो धर्मशास्त्रको विधि अनुसार अनि त्यसकै लागि यो पूजा गरिन्छ के। हाम्रो पुरानो पुर्खाहरूदेखि चलिआएको चल्ती अनुसारको कुरा भएर हामी गर्न आएको हो। त्यो कलश गणेश थापिन्छ अनि सप्तऋषि भगवानहरू पनि थापिन्छ अनि सप्तऋषि भगवानको त्यो गणेश कलशको पूजा गरिन्छ।